हेलो साथीहरू, सबैजनालाई जय मसीह, नमस्ते, गुड मर्निङ। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आजको बिहानी तपाईँहरू सबैलाई मेरो ब्लगमा स्वागत छ। अनि यति बेला चाहिँ म ब्लगभन्दा पनि सानो कुरा लिएर आएको छु। तपाईँहरूले केही कुरा सोध्नु भएको थियो, त्यही कुराको एन्सरहरू लिएर आएको छु। हेर्नु न, मेरो चाहिँ एलर्जी भएर पुरा फेसमा एलर्जी हुन्छ हौ, पुरा चिल्लाइराखेको छ, ए रातै भइरहेको छ। अनि त्यही हो, अब ढिलो नगरी म अहिले चाहिँ अस्तिदेखि तपाईँहरूले धेरै कुराहरू सोध्नु भएको थियो, तर म एकदम बिजी भएको कारणले गर्दाखेरि मैले भन्नै पाएको थिइनँ है। आज चाहिँ म केही कुरा भन्छु भनेर चाहिँ 2 मिनट टाइम भएको म तपाईँहरूलाई दिनु आँटेको छु। भिडियो चाहिँ अन्तसम्म मजाले सुनिदिनु होला है। अनि तपाईँहरूले घरिघरि त्यही कुरा सोधिराख्नु भएको छ। अनि तपाईँहरूले म ढिलो नगरी भन्छु है ल। अहिले फेरि मेरो मालिक बाहिर गएको छ, फेरि आयो भने मलाई डिस्टर्ब हुन्छ, भाइलाई पनि खाना दिनुपर्छ। अनि त्यही हो, अब सबैभन्दा पहिला चाहिँ मलाई नेपालको दिदी बहिनीहरूले धेरैले सोध्नु भएको थियो, दिदी नेपालको पासपोर्टमा हुन्छ भनेर। नेपालको पासपोर्टमा चाहिँ बहिनी हुँदैन, दिदी बहिनी भाइहरूले पनि सोध्नु भएको छ। अनि हुँदैन, किनभनेदेखि नेपालमा चाहिँ पहिले नै ब्यान गरेको छ अरे नेपालको पासपोर्टहरू होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ आउनु पाउँदैन। नेपालको चाहिँ तपाईँहरूले इन्डियाको पासपोर्टमा चाहिँ आउनु सक्नुहुन्छ। अनि त्यही हो, आउनु सक्नुहुन्छ इन्डियाको पासपोर्टमा चाहिँ। अनि यदि तपाईँहरूको इन्डियाको पासपोर्ट छ भने चाहिँ म तपाईँहरूलाई एजेन्सीसँग बात गराइदिन सक्छु, एउटा त्यो भयो। अनि अर्को चाहिँ उमेरको बारेमा सोध्नुभएको छ, कति उमेरसम्म आउनु सकिन्छ भनेर। अनि खास चाहिँ उनीहरूले काम गर्ने हेरेर होइन, खास चाहिँ 25देखि 35 40 भित्रको खोज्छ, तर आउँछ 18-19 वर्षको पनि आउँछ, 40-45 वर्षको पनि आउँछ। अब त्यो काम गर्नु सक्ने खालि हेर्छ नि त त्यो हो। अनि इङ्ग्लिस बोल्नै पर्छ भनेर सोध्नु भएको थियो। अनि खास त अब इङ्ग्लिस बोलेको त राम्रो हो, यहाँ इङ्ग्लिसै चल्छ, तर कम्ती इङ्ग्लिस बोलेको पनि चल्छ। अब त्यस्तो बोल्नुपर्छ भन्ने पनि छैन, अलिअलि इङ्ग्लिस ठाकठाक ठुकठुक हामी जस्तै छ भने पनि चल्छ हो, चल्छ, खासै बोल्नु पर्दैन। अन्त सेलेरीको बारेमा सोध्नु भएको थियो, सेलेरी कति हुन्छ भनेर। हङकङ डलर 5000 हो, तर 5000 दिन्छ भन्ने पनि छैन। 3500 पनि दिन्छ, 3000 पनि दिन्छ, 4000 पनि दिन्छ, 4500 पनि दिन्छ, 5000, 6000, 7000, 8000 पनि दिन्छ। अब ड्राइभिङ पनि गर्छ भने त 12-13 हजार पनि हुन्छ होइन। त्यो हो, प्रायः फिलिपिनाहरूले त ड्राइभिङ पनि गर्छ नि त। अनि त्यो भएर चाहिँ त्यति हो। अनि अरू के सोध्नु भएको छ भने, अनि काम के के गर्नुपर्छ भनेर पनि सोध्नु भएको छ। काम चाहिँ सबै घरको नानीहरू छ भने नानीहरू हेर्नु पर्यो, उनीहरूलाई स्कुल पनि लानु पर्यो, प्यारेन्ट्स मिटिङ उनीहरूको बाबाआमाले नभए त जानु पनि पर्यो। अनि यता बाजे बोजू छ भने बाजे बोजूलाई हस्पिटल लानु ल्याउनु, उनीहरूलाई रेखदेख गर्नु, दबाई पानी दिनु, सबै गर्नुपर्छ। सपिङमा पनि जानुपर्छ, खानापिना पनि गर्नुपर्छ, घर सरसफाइ। इन्डियनकोमा भने चटक्कै चटक्कै खानापिना, चटक्कै घर खोज्छ हो, त्यस्तो छ। अनि त्यति चाहिँ गर्नुपर्छ, घरभित्रको पर्ने सबै कामहरू चाहिँ गर्नुपर्छ। अन्त के सोध्नु भएको छ भने नि, के सोध्नु भएको थियो भने कति बजे उठ्नुपर्छ, कति बजे उठ्नु, त्यो पनि घरभित्रको मान्छेको डिपेन्ड छ। नानीहरू छ भने स्कुल यहाँको त आधा रातमै लागेको जस्तो लाग्छ, 6 बजीदेखि स्कुल जानु थाल्छ, 7 8। अब उनीहरू त्यही भएर त्यो उयो हुँदैन, फिक्सै हुँदैन यति बजी। नानीहरू स्कुल जाने छैन भने ढिलो उठ्नुपर्छ, छ भने छिटो उठ्नुपर्छ। सुते पनि नानीहरू अब छिटो सुताएर भोलि बिहान छिटो उठाउनुलाई उनीहरू पनि छिटै सुत्नु पऱ्यो। हामी नानी नहुनेहरू भरे 11 12 1 त्यस्तो टाइमै यति भन्ने हुँदैन। तपाईँहरू चाहिँ हङकङ आउनु भने चाहिँ एकदम राम्रो। तपाईँहरू इन्डियाको हुनुहुन्छ भने तपाईँले एजेन्सी थाहा छैन भने चाहिँ मलाई कन्ट्याक्ट गर्नुहोस्, म भनिदिन्छु है। उसले छिट्टो पनि ल्याउँछ। अनि धेरै अब उयो पनि सोध्नु भएको थियो, दिदी बाहिर भिसा किनेर काम गर्दा कस्तो हुन्छ भनेर। अनि बाहिर भिसा किनेर काम गर्नु पनि सकिन्छ, तर यहाँको चाहिँ एलाउ चाहिँ इलिगल हो। जो यहाँको रुल्स अनुसार चाहिँ जसले भिसा दियो त्यही घरमा काम गर्नुपर्छ। तर यहाँ भिसा किनेर पनि काम गर्छ, कति मालिकहरूले भिसा दिन्छ, 2 घन्टा 3 घन्टा काम गरेर चाहिँ पार्ट टाइम गर भन्छ होइन। अनि त्यो पनि गर्नु सकिन्छ, तर त्यो चाहिँ अलिकति डर हुन्छ, किनभनेदेखि यहाँको रुल अनुसारको होइन, पक्रेर पठाइदिन्छ। अनि भिसा किन्दा पनि तपाईँले राम्रोसँग बुझेर किन्नुहोस्, किनभने कतिजना फसिन्छ। अस्ति फेसबुकमा पनि दिइरहेको छ, 30-35 हजार, ए 45-40 हजार लाग्छ होइन भिसा किन्दा। अन्त त्यो पैसा हङकङ डलर कति हुन्छ नेपाल इन्डियाको। अनि त्यो पैसा फसिन्छ, कतिले दिन्छु भन्छ दिँदैन, भिसाबाट भागिदिन्छ। त्यो भएर चाहिँ राम्रोसँग बुझेर किन्नुहोस्। अनि पार्ट टाइम जब गर्दा पनि राम्रोसँग होसियारी साथ गर्नुहोस् है। कति बेला के हुन्छ कसैलाई थाहा हुँदैन। अनि सिभिलमा भइरहेको हुन्छ पुलिसहरू, अनि त्यो चाहिँ इलिगल भएको कारणले डरै हुन्छ, तर धेरै छ गर्नेहरू, त्यो हो। अनि त्यति सोध्नु भएको थियो होला। अनि धेरै भाइहरूले पनि सोध्नु भएको थियो। अनि भाइहरूले चाहिँ हतपत काम पाउँदैन, दाजुभाइहरूले चाहिँ, किनभने यहाँ त डोमेस्टिक हेल्परमा खालि काम पाउँछ, फाल्टु काम पाउँदैन नि त। त्यो भएर चाहिँ हतपत ल्याउँदैन। छ, एक दुईजना छ, दार्जिलिङको भाइहरू पनि छ, कालिम्पोङको भाइ पनि छ, तर एक दुईजना छ, हतपत चाहिँ पाउँदैन। त्यही हो कम्पनीहरूतिर चाहिँ। अनि कतिपल्ट चाहिँ यसो भन्छ क्या दिदीबहिनीहरूले, अब म त एउटै कुरा गर्छु कि दिदीबहिनीहरू कतिजनाले एजेन्सी मालिकसँग पनि बात गरेर क्यान्सल गरिदिन्छ। प्लिज त्यसो चाहिँ नगरिदिनुहोस् ल, मलाई फेरि वाक्कै पार्छ। अहिले पनि त्यस्तै गरिरहेछ। तपाईँहरूले यदि अब फोन त उठाइदिनुहोस्, उठाएर आउँदिनँ भने आउँदिनँ भन्नुहोस्, आउँछु भने आउँछु भन्नुहोस् न, भइहाल्यो त, आफ्नो प्रब्लम बताउनुहोस्। त त्यही भन्न चाहन्छु। तपाईँहरू आउनुहोस्, वेदर पनि एकदम राम्रो छ, अरू ठाउँमा भन्दा सेलेरी पनि राम्रो छ, एभ्री सन्डे छुट्टी हुन्छ, पब्लिक होलिडे कतिको हुन्छ कतिको हुँदैन, दुई दुई सालमा छुट्टी हुन्छ होइन। अनि तपाईँहरूले कतिपल्ट चाहिँ अब 2 सालमा जानेहरूले बोनसहरू पाउनुहुन्छ, कतिले दिन्छ कतिले दिँदैन। अनि यहाँ लङ सर्भिसको पनि पैसा पाउँछ भन्छ, 6 वर्ष नागेपछि पाउँछ, तर कतिलाई फिनिसिङ गरेर दिन्छ, कतिलाई चाहिँ अब 6 वर्ष पुगेपछि दिन्छ। अब त्यो आफ्नो आफ्नो मालिकको नै छ, दिन्छै भन्ने पनि छैन, तर दिनु चाहिँ पर्ने अरे। अब त्यही हो साथीहरू, तपाईँहरूलाई छोरा मान्छेको चाहिँ हतपत चान्स हुँदैन ल। त यदि म तपाईँहरूले अझै कुराहरू सोध्नु मन छ भने तपाईँहरूले मेसेज गर्नुहोस् होइन, कमेन्ट्स गर्नुहोस्, अनि म तपाईँहरूलाई रिप्लाई दिनेछु। आजलाई भिडियो यति नै, थोरै समय भए पनि तपाईँहरूलाई यति भनेको छु है। भिडियो हेरेर यदि मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला। हस् त, have a nice day.